नमस्कार दर्शकहरू, यहाँलाई वैद्यदेखि स्वागत छ। उपस्थित छु म दीपक। यति बेला हामी आमा घरमा छौँ र विशेष गरेर आमा घर दिलशोभा श्रेष्ठले चलाइरहनु भएको यो आमा घर हो। र विशेष गरेर आज यहाँ नजिक भर्खरै मात्र एकजना विष्णु परियार दिदी आइपुग्नु भएको छ। उहाँसँग चारवटा बच्चाहरू, ती चारवटा बच्चाहरू विचलित अवस्थामा उहाँहरूलाई गेस्ट हाउसमा छोडिएको थियो। उहाँको श्रीमान, जो श्रीमान हो उहाँको, त्यो श्रीमानले उहाँलाई चारवटा बच्चा अर्थात् 13 वर्षको यो यात्रा पछाडि विचलित अवस्थामा काठमाडौँको नयाँ बसपार्कको गेस्ट हाउसमा छोडिसके पश्चात उहाँहरू शरण माग्दै अहिले यो आमा घरमा आइपुगेका छन्। दर्शकहरू, एउटा परियार थर्की भएको कारणले गर्दा, दलित भएकै कारणले गर्दाखेरि उहाँलाई घरमा भित्र्याइएन र उहाँलाई विचलित अवस्थामा छोडेर अहिले उहाँको श्रीमान उहाँबाट फरार हुनुभएको छ। बालबच्चाहरूलाई फर्किएर आउँछु म भनेर गेस्ट हाउसमा छोडेर विचलित अवस्थामा भइसकेपछि गेस्ट हाउसले पनि उहाँहरूलाई बाहिर निकालिदिने अवस्था भइसकेपछि चाहिँ अहिले यहाँ आमा घर दिलशोभा श्रेष्ठ कहाँ उहाँहरू शरण माग्दै आइपुग्नु भएको छ। र विस्मय दिदी,
नमस्ते, मेरो नाम विष्णु हो र आज अवस्थामा म धेरै भएँ। बिहा गरेको 13 वर्ष भयो र म विराटनगर बस्थेँ। विराटनगर बसेपछि मेरो बुढा हस्बेन्ड हिँड्नुभयो त्यहाँबाट र त्यहाँबाट हिँडेपछि मेरो बस्ने सहारा भएन। मेरो कोठा भाडा मेरो ऊ तिर्नलाई अलिकति गाह्रो भयो र म उहाँको लागि म खोज्दै खोज्दै म यहाँ काठमाडौँसम्म आएँ। काठमाडौँ धादिङमा सिम्लेमा आएर झरेँ। सिम्लेमा आएर आफ्नो मान्छेको बसेँ र मेरो बाबा मम्मीकोमा म जान आँट्दाखेरि मलाई बुवा मम्मीले भने, म बाटोमा पुगिसकेको थिएँ पुल तरेर र अनि बाबालाई मैले फोन गर्दाखेरि बाबा म आउँदैछु, मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि त नआइज है, अब नआइज, अबदेखि नआइज भन्नुभयो। अनि बाबा मेरो नानी त कसले बनाइदिन्छ त भन्दाखेरि म बनाउँदिनँ, त्यो को छ कसो छ मलाई थाहा छैन, म बनाउँदिनँ र मलाई नगर भन्नुभयो। र मेरो चारवटा बच्चा मैले बोकेर म आएँ र आउँदाखेरि तर मैले बुढालाई मैले
अहिले म तपाईँलाई यो कुरा सबै बताउँछु, तर पहिला चाहिँ उनी कति वर्षको हो?
अनि यो अहिले छोरी मेरो 9 महिनाको भयो, फागुन 25 गतेको हो, 9 महिनाको छ।
9 महिनाको सानो बच्चा छ।
अनि छोरी मेरो 10 वर्षको हो अनि छोरा यो 8 वर्षको भयो।
अनि हुन्छ दुध खुवाउनुहोस्। अर्को यो 8 वर्षको छ, बुझ्यो?
यो छोरा मेरो 3 पुगेर अनि 4 लाग्यो यो अरे, अनि यो 8 अनि 10 वर्षको छोरी छ।
3 वर्षको छोरा, 8 वर्षको छोरो, 10 वर्षको छोरी छ।
र मेरो काखमा अहिले फागुन 25 गते भएको छोरी हो, अहिले 9 महिना लाग्यो। तर मैले अब जति मैले जति गरे पनि मेरो भागमा रहेनछ जस्तो लाग्यो र म आज कति हात गरेँ।
अनि तपाईँको माइती चाहिँ धादिङ सिमले, श्रीमानको पनि धादिङै।
सिमले हो उहाँको, धादिङ नौबिसे हो अरे।
ओके, म तपाईँलाई थोरै क्रमशः सोध्दै जान्छु, सबै उत्तर दिँदै जानुहोस्।
अनि
विष्णुजी, जस्तो यत्रो 13 वर्षसम्ममा कतिचोटि घर लगिसक्नु?
उहाँले मलाई दुईचोटि लानुभयो। म यो छोरा काखमा हुँदाखेरि मैले लिएर गएँ अनि त्यहाँबाट मेरो छोरा यो पेटमा थियो त्यतिखेर म गएँ, दुईचोटि गएँ घरमा। तर हामी बाहिरै बस्यौँ तर भित्र बस्न सकेनौँ हामी,
भित्र लान चाहिँ कसले माने?
बुवा मम्मीले
के तपाईँ दलित भए कि परिवार भए
दलित भएर हामी भित्र छिराउँदैनौँ अरे, अहिलेसम्म चाहिँ हामी भित्र छिराउँदैनौँ भन्नुभयो। अनि
श्रीमानले तपाईँलाई यो काठमाडौँको गेस्ट हाउसमा अथवा यहाँ बस पार्कमा ल्याएर छोडेको चाहिँ आज कति दिन भयो?
आज भयो 2 हप्ता जति हुन लाग्यो।
2 हप्तामा चाहिँ फर्केर आउँछु भनेको थियो उसले।
उहाँले भन्नुभएको थियो म फर्केर आउँछु फेरि भन्दाखेरि एक हप्तामा मलाई भनेको थियो म 3 दिन मात्रै लाग्छ म आउँछु भन्नुभयो, तर उहाँ आउनु भएन।
श्रीमानको नाम के हो?
अर्जुन हो, अर्जुन महर्जन धादिङ अरे, उहाँले गाडी चलाउनुहुन्छ अरे फेरि त्यसो भन्नुभयो।
अहिले उनले काम चाहिँ के गरिरहेको?
अनि गाडी चलाउँछु भन्नुभयो तर मलाई उहाँले लानु भएन। मलाई
अहिलेसम्म आजको दिनसम्म 13 वर्षसँगै बस्नुभयो, गाडी नै चलाउनु भयो,
गाडी नै चलाउनु भएको छ,
अनि अहिले तपाईँसँग फोन नम्बर छ कि छैन?
उहाँको नम्बर छैन मसँग, कागजमा लेखेर दिनुभएको थियो। मैले यो मोबाइल पनि मैले एकजना दिदीसँग मैले भाडा मोलेर उहाँ दिदीले ल म तिमीलाई सिम निकालिदिन्छु अनि मोबाइल दिन्छु, मलाई 3-4 दिन काम गरिदियो भने म 4 दिनसम्म मैले काम गरेँ।
यो मोबाइलमा छैन नम्बर।
उहाँको छैन।
अनि जस्तो श्रीमानले तपाईँलाई अहिले छोडिसकेपछि यो बालबच्चाहरूलाई कसरी खुवाइरहनु भएको छ? यत्रो दिन के गर्नुभयो होटलमा?
मैले खुवाउँदाखेरि मैले अस्ति चिउरा दियो, त्यहाँ ढेँडो होटलको दिदीले एकजनाले मलाई ढेँडो र अनि तरकारी दियो, अनि यतापट्टिको होटलको दिदीले चिउरा र तरकारी दियो होइन हिजो अरे। अनि हिजो त्यहाँ बिहान यहीँ ल्याएर माकोमा ल्याएर मैले खाना हेरे तर यिनीहरूलाई खाना खानु पनि मन छैन, यिनीहरूलाई खानै भन्दैन, किनभने मलाई बाबै छैन त के खानु मम्मी, के भने मेरो हाम्रो अलिकति बस्ने ठाउँ त छैन, अब खाना खाएर के गर्ने भने यसले हिजो पनि खाना हेमाकोमा खाना दिएको थियो, अलिकति खानुभयो छोडिदिनु भयो। र मलाई त झन् खानै छैन, मलाई यत्रो लभ गरेर बिहा गरेर यत्रो ऊ भयो, तर मलाई जिन्दगी मैले यस्तो धोका कहिल्यै खाएको थिइनँ। मलाई घाँस दाउरा बरु म गरेर भोकाएर सर म खान्थेँ, तर मेरो श्रीमान मलाई त्यति मात्रै भइदिएको भए म आज शिर झुकाएर यहाँ चाहिँ म उभिन सक्दैन थिएँ होला, तर उभिएको पनि छु है। तर मैले सोचेँ मेरो बाउमा भन्दा र मेरो बालबच्चा र मेरो श्रीमान भइदिएको भए आज म उच्च कति हुन्थ्यो होला जस्तो पनि लाग्छ। मेरो श्रीमान जस्तो मैले ठुलो केही सोचिनँ।
त्यति बेला प्रेम गर्दाखेरि के भनेर तपाईँले पकायो, के भन्थ्यो?
म पोखरामा बस्ने, मेरो साइलङ्करको घर पोखरा थियो। म पोखरामा साइलङ्कर घरमै म जब गर्थेँ, एउटा सानोतिनो फाइनेन्सको पैसा उठाउँथेँ, म त्यहीँ बस्थेँ। म जब आमा हुने औँसीको बेला थियो त्यतिखेर म आएको थिएँ, माघको 2 गते आएको। अनि त्यहाँ आउँदाखेरि उहाँले भने म तिमीलाई काली मन्दिर लान्छु हिँड भन्नुभयो। काली मन्दिरमा जाँदिनँ भिनाजु, मैले भिनाजु नै भन्थेँ, मेरो अब फुपू दिदीको फेरि आफ्नो हो ओलर पोलर। अनि म त्यस भन्दाखेरि हिँड मैले लान्छु म तिमीलाई, फेरि हिँड मन्दिरमा ढोकेर मात्रै आउने हो भन्नुभयो। त्यहाँबाट गएँ, तर उहाँले मलाई हात काटेर सिउँदाको सिन्दुर लगाइदिनु भयो। तर मैले त्यति गरेपछि म घर फर्किने मेरो स्थिति नै मेरो भएन। अब अर्काको नामको मैले सिन्दुर लगाइसकेपछि कसरी फर्किने, मेरो अङ्कलहरूले कति भुल गर्नुभएको थियो, तर मैले मोबाइल स्विच अफ राखेँ। र उहाँले मलाई यहाँदेखिको मनोज भन्ने उहाँ गाडी चलाउनुहुन्थ्यो ट्रक, उहाँकै गाडीमा मलाई लानुभयो, विराटनगर लानुभयो। विराटनगर पहिला उहाँले ट्रक चलाउनु हुँदो रहेछ, त्यहाँ खाना खानु हुँदो रहेछ, दिदी बहिनी मान्नुभएको रहेछ। उहाँकै घरमा मलाई लगेर राख्नुभयो। अनि राखेपछि काम पाएन र हामीले खोज्न जाँदाखेरि मैले एक ठाउँमा काम पाएँ। तर उहाँले के भन्नुभयो, यत्रो मधेसीको गाडी हो, मैले राख्न सक्दिनँ, म एउटा बुढीले फेरि म यस्तो काम गर्दिनँ भन्नुभयो। त्यहाँबाट फर्केर आएपछि उहाँको छोरा के अरे उहाँको ठुलिआमाको छोरा चाहिँ गाडी चलाउनुहुन्थ्यो, बस चलाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नु, ल अर्जुन हेर मैले एक ठाउँमा काम पाएको छु, फेरि 6000 तलब दिन्छु, त के गर्छ हुन्छ भन्नुभयो। अनि त्यसो भनेपछि म त्यहाँ बसेँ। त्यहाँ बसेपछि अनि हामी दुवैजना अब एउटा स्टल थियो अनि एउटा अलिकति ओर्ने ओछ्याउने थियो। अनि त्यहाँपछि हामीलाई त्यहाँबाट यता चाहिँ सराइदियो कोठा। अनि त्यहाँपछि हामीलाई विराटनगर दुबी 7 नम्बरमा सचिवको घर हुनुहुन्थ्यो, हरिनारायण चौधरी भन्नुहुन्थ्यो, उहाँको घरमा बसेँ। त्यहाँ बसेपछि मेरो ठुलो छोरी त्यहीँ भयो। उहाँहरूले राति बिचरा मलाई राति पनि उहाँहरूले लिएर जानुभयो। अनि लिएर गएर त्यहाँ सामुदायिक भन्ने थियो, त्यहाँ लिएर गएपछि मेरो नानी हुन सकेन। नभएपछि अनि उहाँले चाहिँ के भन्नुभयो भने हुन्छ कि हुन्छ भन्नु, हुँदैन भने उहाँलाई म उ गरिदिनुहोस् भन्नुभयो। अनि उहाँले चाहिँ रिक्वेस्ट गरेर उहाँ अनि मलाई लिएर जानुभयो। सचिवको बुढी हुनुहुन्थ्यो अरे सोनी मास्के भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई लिएर जानुभयो। लिएर गएपछि विराटनगर गएपछि त्यसको उहाँले चाहिँ भागल गरिदिनु भयो भगवान्को। अनि भागल गरेपछि 2 महिना 2 घन्टा जति पछि अनि मलाई चाहिँ अनि मेरो छोरी भयो। अनि छोरी भएपछि राम्रै भएको थियो। त्यो भएपछि अनि त्यहाँनिर चाहिँ अलिकति उहाँलाई बस्नलाई अप्ठ्यारो लाग्यो, पैसा धेरै खायो यस्तो उस्तो भन्यो। अनि त्यसो भएपछि हामीले त्यहाँबाट सरेर हामी चाहिँ अनि अन्त सऱ्यौँ। सरेपछि त्योभन्दा अलि माथि सरेपछि यो छोरा त्यहीँ जन्मियो, फेरि नोबेलमै। त्यहाँ जन्मेपछि अनि काठमाडौँ फोन गऱ्यो। अनि काठमाडौँमा राम्रो काम भेटिन्छ ल आऊ भन्यो। अनि इमेज च्यानलमा हामीले गाडी चलाउनु भयो उहाँले।
अब म चाहिँ सिरी गर्नु कि आज या कलेजबाट
अनि गाडी चलाएपछि उहाँले भन्नुभयो मलाई यति राम्रो छ यहीँ बस्छौँ। अनि पानी पखारी हामी ठ्याक्कै यो आइएम ब्याङ्क गुलाब ब्याङ्कको पछाडि हाम्रो त्यो पाँचतला घर थियो, अहिले ब्याङ्कै खुलेको छ। अनि उहाँको घरमा चाहिँ आरके मानन्दरको सरको घरमा हामी बस्थ्यौँ। अनि उहाँले हुन्छ पैसा पनि तिर्न पर्दैन थियो। अनि उहाँ जानुहुन्थ्यो ड्युटी गर्नलाई, म त्यहीँ बसेँ। मेरो यो सानो छोरा पनि त्यहीँ जन्मेको हो। अनि त्यही जन्मेबाट अनि सरले चाहिँ एक महिनासम्म थापथालीमा मलाई राखिदिनु भयो, पैसा पनि उहाँले नै तिर्नुभयो। अनि बच्चा नभएपछि एक महिनापछि मलाई घरमा ल्याउने बित्तिकै फेरि त्यसको 2 दिन पछाडि मलाई व्यथा लाग्यो, ल्याएपछि अनि मलाई टिचिङमा बच्चा मैले यो छोरो भयो मेरो अमिस होइन। अनि भएपछि अनि सरसँग चाहिँ अब कति लोन लिएको रहेछ के गरेको रहेछ। अनि उहाँले चाहिँ अनि त्यहाँबाट फेरि उहाँले के भन्नु पहिलाको साउजीले मलाई पैसा दिनुहुन्छ अरे, म विराटनगर जान्छु भन्नुभयो। जाने बेलामा पनि कलङ्कीमा उहाँले मलाई र यो सानो छोरा यो तिनजनालाई रुँदै रुँदै हेरी गाडी चढेर जानुभएको थियो।
सुत्यो
तर मन नलाइ नलाइ होला, तर धेरै रोएर गएको थियो।
कुकुर सुत्यो मम्मी
हेरी गयो, गएपछि उसले के भन्यो अनि के भन्नु भने उहाँले फोन गर्नु भएन 3-4 दिनसम्म।
गाडी।
अनि म आफै यहाँदेखि गएँ। अनि बाबा तपाईँले फोन गर्नुभयो भने किन हो भने, ल ए तिमी एक्कासी किन आएको त भने, अनि म किन बस्नु त त्यो ठाउँमा, तपाईँले काम गर्नुहुन्न, उहाँकै घरमा बसेको छ त, अनि तपाईँ काम गर्नुहुन्न त के गर्नु भने।
मैले यसको लगाइदिन्छु। मम्मी उद्देश्य
अनि उहाँ गएपछि अनि तल कोठा खोज्नुभयो, कोठा खोजेर राख्यौँ। अनि राखेपछि यो छोरी भयो पेटमा। अनि त्यहाँ भएपछि उहाँको अब गाउँघरमा वल्लो घर पल्लो घर मान्छे, अब आइमी मान्छे आइमी बसेको ठाउँमा आइमी आउँछ, आइमी बस्दा पनि अब कोही मान्छे आयो भने, आइमीहरू आयो भने मेरो बुढीलाई तैँले फर्काएर लिएर जान लागिस् क्या भन्ने, कहिले के भन्ने गरेर अरे एकदम झगडा गर्ने, कोहीसँग नमिल्ने क्या। त्यस्तो भएपछि अब म के गर्नु, बच्चा जन्माएँ मैले, जन्माएपछि मलाई हस्पिटलमा उहाँले छोडिदिनु भयो। त्यहाँको मान्छेहरू पनि थियो अरे सबैजना।
अनि त्यो जुन छ नि बच्चाहरूको कुरा म तपाईँलाई फेरि एकछिन सोध्छु। जस्तो कि तपाईँलाई हात काटेर सिन्दुर लगाइने श्रीमानले, हात काटेर तपाईँको सिन्दुर रङ्गाइदिने श्रीमानले आज तपाईँलाई किन 13 वर्षपछि छोडे जस्तो लाग्छ?
मलाई जस्तो लाग्छ कि उहाँको घर परिवार, फेरि उहाँको घर परिवार पहिला पनि उहाँको बुवा हुनुहुन्थ्यो, धामी पनि हुनुहुन्छ।
तपाईँमा चाहिँ के
अनि उहाँले चाहिँ पहिला पनि हामीलाई छोडिदियो भनेको थियो, तर सबै कुरा भन्नुहुन्थ्यो मलाई, कहिले झुट बोल्नुहुन्न, ए तँलाई छोडिदियो अब हेरी भन्नुहुन्थ्यो उहाँको बुवाले, हेरी छोडिदियो त्यसलाई, आफ्नो जाति केटी बिहा गरेर चाहिँ म भित्र छिराउँछु भन्नु पनि भएको थियो। तर उहाँले मलाई भन्नुभयो, उहाँसँग भन्नुभयो रहेछ, मलाई भन्नुभयो उहाँले।
जस्तो तपाईँको त काखमा 9 महिनाको सानो बालिका छ, 3 वर्षको छ, 9 वर्षको बच्चा छ, होइन, 10 वर्षको छोरी, के अरे छोरी कति वर्ष?
त्यो छोरी, अर्को छोरी 10 वर्षको छ।
अर्को 10 वर्षको यत्रो नानी भइसकेपछि आज तपाईँलाई यसरी विचलित अवस्थामा छोडिएको छ। अब उहाँले तपाईँलाई कस्तो कस्तो किसिमको दुःख दिन्थे त्योभन्दा पहिला?
उहाँले दुःख त मलाई धेरै दिनुभएको छ।
जस्तै
मन लाग्दी बोल्नुहुन्थ्यो मलाई, जब मन लाग्दी मलाई मन पर्दैन थियो। र कोठामा आउँदाखेरि छोराछोरीसँग मन लाग्दी बोलेको र आउने बित्तिकै झर्केर ठुलो आवाजले बोलाउने छोराछोरी, अब छोरीहरू नानीहरू सानो सुतिरहेको हुन्छ अरे, अनि तर यस्तो उस्तो तेरो माइतीले हेरेन त यस्तो जातको हो हेरी त यस्तो हो भनेर भन्नुहुन्थ्यो। तर मैले माया पनि गर्दैन थिएँ, मेरो बुढाले भने त मलाई के थाहा भने। तर मैले छोरी पेटमा हुँदा पनि मलाई कस्तो गरेर कुट्नुभयो। त्यहाँको त्यो हाम्रै जातको हुनुहुन्थ्यो अरे, उहाँहरूले परिवार हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ के अरे, उहाँ उसको नाम त्यो मलाई अस्ति हस्पिटलमा लाने पुलिसहरूको उसमा के अरे अनु दिदी भन्ने हुनुहुन्थ्यो। र अनु दिदीको उहाँ चाहिँ म बुवा मम्मी पनि हुनुहुन्न, उनीहरू दिदी पनि हो र हजुरआमा घरमै बस्नु भएको थियो। मलाई पछि भन्नुभयो अनु भन्ने र अनि उहाँको चाहिँ पूजा भन्ने उहाँले मलाई हस्पिटल लानुभएको हो, प्रहरी हस्पिटल त्यो उसमै हेरी प्रहरीकै गाडीमा लानुभएको हो मलाई, हेरी उचालेर लानुभयो। तर यो 4 महिनाको थियो त्यतिखेर। तर मैले खप्न त मैले धेरै खपेँ, अझै पनि मेरो श्रीमान आउनुहुन्छ भने मेरो लागि म केही छैन, हेरी म उहाँको लागि म स्वागत छ मेरो श्रीमान जस्तो मैले सोचिनँ, मैले अरू जस्तो चाहिँ मेरो बाबा पनि मलाई चाहिँदैन, मेरो श्रीमान हो। मैले अझ पनि म सुधार्न सक्छु, म आफ्नो बाटोमा हिँड्न सक्छु, मेरो बालबच्चा छ, हात खुट्टा छ, तर मैले आफ्नो हिक्मतले आफैले हारिसकेँ। तर मैले आफ्नो कोही नहुँदा पनि, मैले कोही नहुँदा, मेरो आफ्नो बस्ने बास नहुँदा र मेरो बालबच्चाको मैले यो काठमाडौँको ठाउँमा आएर मैले यो मेरो विचित्र मैले हेर्न गर्दाखेरि मलाई धेरै म आफ्नो दिमागले आफैले काम गर्न सकेको छैन सर।
बाबु तपाईँको नाम के हो?
बोल भन्नु,
नाम तपाईँको?
आर्यन महर्जन।
अनि बाबालाई देखेर थाहा हुन्छ, थाहा पाउँछ बाबा चिन्छ?
बाबा
बाबालाई देख्यो भनेदेखि चिन्छ तपाईँ? चिन्नुहुन्छ?
बाबालाई चिन्दैनौ? आफ्नो बाबालाई चिन्दैनौ? बाटो हिँड्यो भने
यता बाटोतिर देख्यो भने बाबा चिन्छ?
चिन्छ चिन्दैन?
अनि बाबाले चाहिँ के के दुःख दिनुहुन्थ्यो मम्मीलाई थाहा छ?
मम्मीलाई हान्थ्यो, कुट्थ्यो,
केले केले लाठीले, हातले?
जुत्ताले हान्थ्यो अनि टाउको पनि ठोकाउँथ्यो।
कपालमा सोध्ने ऊ खालि भित्तामा ठोक्काउने हो। यो मेरो यति पाएको त म उ गर्न सक्दिनँ यो, फेरि यता चाहिँ बरु थाहा हुन्छ, यति त यो हानेको पनि थाहा हुँदैन, अझ यो यत्रो सुनिरहेको छ अहिलेसम्म पनि।
अनि तपाईँको यो घाउ कसरी भयो जानमा?
कुटीले
भाइले
अनि अब के भन्ने त बाबालाई, के भन्ने? बाबाले यसरी छोडेर गयो तपाईँहरूलाई, तपाईँ के भन्न चाहनुहुन्छ बाबा?
बाबाले बिहान फोन गरेको थिएँ,
के भन्नुभयो?
मलाई हस्टेलमा जा भन्ने
अनि विशेष गरेर तपाईँ यो जुन अवस्थामा हुनुहुन्छ, जसरी हुनुहुन्छ, यो परिस्थिति आउनुभन्दा पहिला, यो तपाईँको जीवनमा दयनीय यो अवस्था आउनुभन्दा पहिला एउटा सल्लाह त थियो होला नि त।
उहाँले के भन्नुभएको थियो भने सब कुरा म सत्यको सत्य बोल्छु, तर मेरो बुढाले भन्नुभएको थियो अरे विष्णु अब बाबुआमाबाट त हामी टाढो भइहाल्यौँ, अरे यो बालबच्चालाई हामीले यस्तो हुर्काउनु पर्छ, यिनीहरूलाई पढाउनु पर्छ, तर हामी अब घर गएर बस्ने उपाय पनि छैन हामीलाई, र अनि अब काठमाडौँ गएर बस्ने उपाय छैन, अब यहाँ भने अलिक कोठाको सस्तो छ, यिनीहरूलाई पढाउनु पर्छ हुर्काउनु पर्छ भन्नुभएको थियो।
जाति भने।
अरे अनि त्यहाँबाट उहाँको बहिनीले फोन गर्नुभयो। उहाँको बहिनीले फोन गरेपछि अनि उहाँको बहिनीले भनेको जग्गा पास गर्न आँटेको छु, ल दाइ तपाईँ तुरुन्तै आउनुहोस् अरे उहाँले भन्नुभयो। अनि उहाँ भनेपछि अनि भाउजूलाई सोध, मलाई चाहिने जग्गा होइन, अरे भाउजूलाई सोध भन्दाखेरि कान्छी नानाले फोन गरेको थियो। अनि उहाँले त्यसो भन्दाखेरि किन भाउजूलाई सोध्नु पर्यो, तपाईँको जग्गा हो कि भाउजूको जग्गा हो भन्दाखेरि मलाई चाहिने जग्गा हो, अरे मेरो बुढीलाई चाहिने हो, अरे म भने त के हुन्छ के हुन्छ भनेर उहाँले त्यति भन्नुभएको थियो। र उहाँको अनि के भन्दा म विदेश जान लागेको छु, ल छिटो आउनु, म आउनु भ्याउँदिनँ, मेरो काम छ, म आउँदिनँ भने। अनि त्यसो भनेपछि अनि उहाँले चाहिँ के भन्यो भने अहिले ए यस्तो उमेरमा अहिले विदेश जाने बेला भएछ उसलाई, अरे के न्यु कनिका चलाउनु जस्तो भयो र म जाँदिनँ पनि, तँलाई चाहिने सम्पत्ति तेरो छोरछोरी छ विष्णु बोल। मैले बोलेँ के भनेको नानी तपाईँ भनेको दाइले खुल्को दिनु न भनेर झर्केर बोल्यो। त्यसो भनेपछि के भन्नु खोज्नु भए भन्नु न, अरे दाइले खाएको छ भनेर अझ मैले खाएको नाटक गरेर मैले त्यति भन्दाखेरि उहाँले के भन्नु तपाईँसँग बोल्नु केही छैन अधिकार, मेरो दाइलाई दिनु, तैँले पनि त आखिरी बच्चा अन्तबाट बोकेर आएको त हो नि भनेर भन्यो। त्यसो भनेपछि मैले उहाँलाई सोधेँ, बाबु मैले अन्तबाट बच्चा बोकेर आएको हो, तपाईँसँग बिहा गरेको 2 हप्तापछि मिनिस भएर मैले बच्चा बसेको होइन। मैले उहाँलाई सोधेँ, अरे अर्का कुरा नसुन, त्यस्ता कुरा सुन्यो भने त घर बिग्रिन्छ उहाँले भन्नुभयो। त्यसो भनेपछि म मन थामेर बसेँ, दसैँ तिहार पनि मान्यो, फेरि भव्यताले मैले बुढाका लागि मैले भाकल पनि गरेँ, फेरि काली मन्दिरमा बोको पनि कालो बोको मैले चढाएको हो काली मन्दिरमा हेरेँ। अनि चढाएर पनि राम्रै ठिकै भइरहेको थियो। एक्कासी के भयो कसो भयो त्यो त अब भन्न सक्दिनँ। र उहाँ पनि अनि ड्युटी गएको मान्छे, तर नआउँदाखेरि म 12 बजे रातिसम्म छतबाट हेरेँ मेरो बुढा आउँछ भनेर, तर आएन।
अनि
नआएपछि एक दिन होइन, 2 दिन होइन, 7 दिनसम्म कुरेर बस्दाखेरि मेरो बुढा नआएपछि त्यहाँको प्रशासन र ओम शान्ति अनि तर यो गाउँपालिका के अरे उसबाट यो के अरे होइन नगरपालिका ए मुन्ना दाई भन्ने अध्यक्ष हुनुहुन्छ विराटनगर दुबीमा, उहाँ मुन्ना दाईले मलाई 1000 रुपियाँ दिनुभयो र उहाँले अनि ओम शान्तिबाट मलाई 500-600 रुपियाँ भयो र अन्त फाल्टोबाट मलाई पैसा अलिअलि भएर म गाडीमा मेरो बालबच्चा लिएर मैले फेरि भैँमा राखेर पनि म यहाँ काठमाडौँ ओर्लेको हो। अरे अनि मुन्ना दाईले चाहिँ भन्नुभएको थियो, अरे बहिनी तिमीले बुढा त्यस्तो व्यवहार गरे पनि उहाँले चाहिँ भन्नुभएको छ छोराछोरीलाई नछोड्नु र छोराछोरीलाई पाल्नु भन्नुभएको थियो। उहाँ अध्यक्ष हो मुन्ना दाई भनेको, अलिकति विराटनगर दुबी ठाउँमा मुसलमानको ठाउँमा हो हुनुहुन्छ। अरे उहाँ अलिकति मुसलमानै हो, मुसलमान हो कि नेपाली नै जस्तो लाग्छ हेर्दाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो अध्यक्ष।
आज बिहान तपाईँलाई फोन गर्नुभएको थियो,
उहाँले मलाई गरेको होइन, गेट हाउसको साउलाई फोन गरेको रहेछ। फेरि यिनीहरू बोल्यो अनि मसँग बोल भन्दाखेरि बोल्दिनँ भने अनि के भन्यो त भाइ तपाईँ कहिले आउनु पऱ्यो, मलाई पैसा दिनु पऱ्यो भन्दाखेरि फोनै काटिहाल्यो। अरे योसँग मात्रै बोल्यो, फोन काटिहाल्यो।
कस्तो आफ्नो श्रीमानको फोन नम्बर कसरी तपाईँले याद नभएको,
मैले अझ गेट हाउसको साउदीलाई पनि मैले भनेको, अरे साउदी मेरो बुढाले फोन गर्नुभएको छ कि छैन भनेर मैले सोधेँ।
So dosa video
मलाई थाहा छैन तिम्रो बुढाको नम्बर मलाई थाहा छैन भन्नुभयो। अनि मैले फोन राखेँ। अरे अनि म चुप्प लागेर म आएँ। अरे आएपछि म त्यहाँबाट म अनि यहाँनिर म ठ्याक्क 10 बजे म आइपुगेको थिएँ।
त्यो गेस्ट हाउसको नाम चाहिँ के
उहाँ गेट हाउसको नाम नभनिदिनु होइन, किन भन्दैन होइन, अलिकति किन फेरि भोलि अलि अप्ठ्यारो मलाई
भन्नुहोस्? त्यहाँ हामी गएर सोध्छौँ, बुझ्छौँ, अनि त्यहाँबाट म नम्बर खोज्छु। अनि त्यो व्यक्तिलाई त हामीले त समात्नुपर्छ, किनकि त्यो बाल बच्चा छोराछोरी विचलित बनाएर भाग्न त त्यो त अपराधी हो नि त।
पर्छ यिनीहरूले नागरिकता बनाउनु पर्छ
के भन्छ अरे, के भन्छ त्यो गेट हाउसको नाम?
त्यो अपराधी त हामीले समात्छौँ।
कलङ्कीमा।
कलङ्की अलि ओह्रालोमा छ। एकछिन है म ध्यानले सोध्छु, मेरो दिमागले काम गर्न सक्दैन।
सोच्दै गर्नुहोस्। अनि जस्तो अब यो बेला चाहिँ तपाईँ
अनि थकाली घर हो होइन, अहिले आएँ याद। अनि उहाँले चाहिँ मलाई अस्ति के गर्नुभयो भन्दाखेरि अब उहाँ पनि बेलुका उता खाइसक्यो, खाने रहेछ साउदी पनि। अनि मैले भने दाइ मलाई खाना दिनुहुन्छ कि के भन्छ भन्दाखेरि उहाँले यस्तरी धकालिदिनु भयो क्या। अनि म रोएँ पनि। अनि किन ल पुलिस बोला, पुलिस बोला भन्नुभयो।
पुलिस पनि आएको थियो है, म ढाँट्दिनँ। अनि तर मैले पुलिसलाई बोलाएको, मेरो बुढाले मलाई यहाँ राखेको हो है, पुलिसले के अरे मैले मलाई राखेको हो, म आफै बस्न आएको होइन, पुलिसलाई पनि मैले बोलाएको हो। र पुलिस पनि आएर भन्नुभयो दया मायाले ठिकै छ अरे खानिदिनुहोस् न त भन्दाखेरि भात दिएन है हामीलाई, त्यहाँ त्यो दिनदेखि दिएन। अनि के भन्छ उल्टो मलाई अझ मैले पुलिस बोलाएँ भनेर भने। अरे भोकै बस्यौँ हामी, कहिले दिएको मलाई हामीलाई आज भयो नि 4 दिन जति।
भोकै पनि बस्नुभयो कति दिन?
हामी के चाउचाउ बिस्कुट कहिले चिउरा खान्छौँ, चिउरा पनि छ त्यहीँ कोठामा, हामीलाई त्यस्तो गरेर चाहिँ राख्नुभयो। तर ठिकै छ, म केही भन्न चाहन्न। अब उनीहरूको पनि अलिकति केही होला, कमाउने व्यवसाय अलिकति आफूले पनि बुझ्नु पर्थ्यो, पैसा दिएन भनेर। अनि मलाई चाहिँ यस्तो लाग्छ कि मेरो श्रीमान भयो भने मलाई केही चाहिन्न कि, जब मेरो श्रीमान छ भने मेरो सबै कुरा छ, मेरो श्रीमानै छैन भने ठिकै छ, केही छैन। तैपनि अझ पनि म महसुस गरेँ अब म केही गर्न सक्छु र म अब हिन्दूमा त म जाँदै जाँदिनँ। तर
अनि यो जुन छ नि, यो बच्चाहरू जुन छ नि, 9 महिनाको सानो बालिका छ, त्यत्रो 3 वर्षको छ, अर्को त्यत्रो सानो छ, यो बालबच्चाहरूलाई सम्झेर पनि तपाईँको श्रीमानले तपाईँलाई फर्केर आओस् भन्ने चाहना छ तपाईँलाई।
हजुर
यो फेरि
मलाई के छ भन्दाखेरि आखिरी अब नचिनेको घर होइन, त्यही ठाउँ हो अरे ओल्लर पल्लर मेरो फुपू दिदीको हो घर नजिकको। म के चाहन्छु भने अब म दुःख गरेर पनि म यो दुईटा जन्माउँछु अरे, म दुईटा यिनीहरूलाई हुर्काउँछु अरे, जसरी म हुर्काउँछु। अब यो बाबुलाई पनि अब यो पनि हुर्किसकेको छ, यसलाई बाबामा चिनिसकेको छ, यसलाई कुनै ठाउँमा राखिदिन्छु र यो दुईटा नानीलाई म हुर्काउँछु। तर यिनीहरूले त अब सानै छ र म दुःख गरेर भने पनि, गिट्टी कुटेर भने पनि, खोलामा भारी बोकेर भने पनि म यिनीहरूलाई हुर्काउँछु। नराम्रो बाटो र नराम्रो गलतमा म हिँड्दिनँ, आजसम्म हिँडेको पनि छैन र हिँड्न नपरोस् पनि। र म जति मैले पूजा गर्थेँ भगवान्लाई म त्यति मान्थेँ, अब भगवान्लाई म मान्दिनँ। म आज कृष्ण म उहाँलाई सम्झिन्छु र म एक मन एक ऊ लाग्छु र मलाई अब केही चाहिन्न।
एउटा कुरा चाहिँ मलाई बताइदिनुहोस् कि यो बेला यो घडीमा तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँ साह्रोमा हुनुहुन्छ, भोकै हुनुहुन्छ, तपाईँको श्रीमानले तपाईँलाई धोका दिएको छ होइन, तपाईँ तल्लो जात भएको कारणले, दलित भएको कारणले गर्दा तपाईँलाई यो किसिमको समस्या परेको छ, अप्ठ्यारो गाह्रो साह्रो परेको छ होइन।
मेरो
तपाईँलाई अझै पनि तपाईँको घर परिवार धादिङ हो भनेदेखि न्याय दिन सक्छ, न्याय सरकारले दिन सक्छ, प्रशासनले।
उहाँले चाहिँ के भन्नुभयो भने प्रशासन मैले लिएर जाँदाखेरि, प्रशासन लिएर जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँको के अरे उसको छोरा दुईटालाई म दिन्छु अरे, उहाँ म बुहारीलाई पनि म अंश दिँदिनँ, छोरालाई पनि म अंश दिँदिनँ, मलाई कमाएर खाँदेको छैन। मेरो यो दुईटा नातिलाई ऊ जतिखेर हुर्केर जति ठुलो भएर आउँछ र जति म एउटा घडेरी दिन्छु हेरी बस्छ भने ठिकै छ म दिन्छु, तर म यो छोरा बुहारीलाई दिँदिनँ, म दुईटा नातिको नाममा गरिदिन्छु उहाँले भन्नुभएको छ है।
बिहे दर्ता गर्नुभयो?
ससुराले चाहिँ बिहा दर्ता गरेको छैन, जन्म नागरिकता पनि बनाइदिएको छैन, 2 महिनाभित्रमा म बनाइदिन्छु भने पुलिस केसमा खानीखोला चौकीमा यो गरेर अनि उसले मलाई कोठा ल्याएर राख्छु भनेर मलाई यो ठाउँमा ल्याएर मलाई यहाँ राख्दै ऊ हिँडेको हो है।
नागरिकता तपाईँको बिहे दर्ता छैन तपाईँको?
बिहा दर्ता छैन, जन्म दर्ता पनि नानीको छैन।
अनि बिहे दर्ता किन नगर्नु भएको?
उहाँलाई मैले भनेको बिहा दर्ता गर्दिनँ गर्दिनँ भन्दाखेरि गर्दिनँ भने गरौँला नि गरौँला नि घर जाउँला नि त भन्नुभयो, तर मलाई लानु भएन। किनभने उहाँको आवाज अलिकति बोली शैली उहाँसँग अलिकति म टाढै बस्न चाहन्छु। जब मेरो टाउकोमा चोट लाग्यो र मलाई घाँटीमा समातेर न्याक्ने र मेरो पेटमा त्यस्तो हुँदाखेरि कुटेपछि मैले किन मैले हरेस खाएँ कि मैले, किनभने अब म यो केटासँग मैले जिद्दी गर्न मैले हुँदैन रहेछ। म एउटालाई मलाई घाँटी उठेर मारिदियो भने मेरो बालबच्चा मर्छ अनि बरु बाउ नभए त म पाल्न सक्छु, म मऱ्यो भने त यसले पाल्न सक्दैन। अनि त्यो सोचेर अनि मैले उसँग दोहोरो बसाइ मैले गर्न सकिनँ। मैले
जहिले
जहिले पनि झगडा हुन्थ्यो। अनि तपाईँ चाहिँ स्कुल जान पाउनुभयो कि भएन?
विराटनगरमा पढ्छ।
विराटनगर स्कुल जानुभएको कतिमा पढ्नुभयो त?
म उहाँमा
वानमा।
भनिदियो। अनि कपी किन्दाखेरि के भन्ने बाबाले भनिदियो,
अनि कापी कलमहरू किन्दा समस्या हुन्थ्यो होला।
बाबाले भने तेरो मिसलाई भन् मसँग सिकाइन्छ अनि
कसले भनेको? बाबाले भनेको?
उहाँ पनि एकजना थारू भाइ हुनुहुन्थ्यो, मुसलमान हुनुहुन्छ, उहाँले नै पढाउनुहुन्थ्यो उहाँको स्कुलमा है।
अनि
अनि उहाँले चाहिँ फिस 1-2 महिना दिँदा पनि मोटो सर भने त्यही हो।
मोटो सर पनि,
अनि उहाँले भन्नुभएको थियो 1-2 महिना मलाई नदिँदा पनि, पैसा नदिँदा पनि म नानी पढाइदिनु सक्छु। अनि उहाँले भन्नुभएको थियो। उहाँको फेरि परिवार पनि अलिकति मुसलमान हो, अलिकति उहाँको अलिक पढाइ लेखाइ भएको, उहाँको बहिनीहरू पनि अलिकति डक्टर अलिकति ऊ भएको हुनुहुन्थ्यो फेरि। अनि उहाँले पढाउनु, उहाँले नै मलाई लगिदिन्छु, म नानी पढाइदिन्छु, पैसा गर्नुहुन्थ्यो। अनि उहाँको गाडी आउँथ्यो, भेन आउँथ्यो, भेनमा जान्थ्यो यिनीहरू होइन। अनि त्यो
अनि बस पनि आउँथ्यो।
जब त्यो यसको बाबाले त्यो भनेपछि चाहिँ अनि त्यहाँबाट रोकियो।
जस्तो कि यो बच्चा बालबच्चाहरू यत्रो सानो सानो बच्चाहरू छन्, तपाईँलाई यसरी विचलित अवस्थामा छोडेर जानु भएको छ यति बेला हुन्छ नि, यत्रो 13 वर्षमा तपाईँले उहाँलाई रिसाउन सक्नु भएन कि तपाईँको कमी कमजोरी भयो कि यस्तो केही लाग्छ मनमा, अथवा तपाईँलाई
मलाई त अरू केही लाग्दैन होइन। उहाँले हरेक कुरा आज केटीसँग म केही म जिस्केर आएको छु, म केटीसँग घुमेर आएको छु भने पनि उहाँले भन्नुहुन्थ्यो। तर मलाई जब लाग्यो, जब उसको बहिनीले फोन गर्यो, त्यहाँदेखि मेरो घर यस्तो भयो।
उसको बहिनी
उहाँको बहिनी, मेरो बुढाको बहिनी कान्छीले फोन गरेर जब जग्गाको बारेमा कुरा गरेपछि अनि उहाँ त्यस्तो भयो। अनि अहिले घर उहाँले अब यो घर भत्किएको पैसाले उहाँले घर बनाउनु भएको रहेछ। पहिला त अब हाम्रो माटो ढुङ्गा घर थियो, अहिले जसो लाएर अलिकति स्ट्यान्डर्ड बनाएपछि चाहिँ उहाँले चाहिँ अलिकति सोच्नु भएको होला, आफ्नो जातको केटी बिहा गरे भए म घरमा बस्न पाउँथेँ होला, जति पनि सोचाइ हुन्छ मान्छेको त्यो पनि सोचाइ होला। उहाँले त्यो सोचेर पनि मलाई यो अवस्थामा आएको होला जस्तो पनि लाग्छ मलाई।
ठिक छ। अब तपाईँको जुन अवस्था छ, जुन अवस्थाबाट तपाईँ गुज्रिराख्नु भएको छ, अब यति बेला तपाईँ आमा घरमा हुनुहुन्छ र म विशेष गरेर छोटो समय म आमासित चाहन्छु। दिलसोभा आमालाई म चाहन्छु।
गाडी पनि।
र जस्तो कि कसरी फोन आयो यहाँ चाहिँ उहाँहरूको विषयमा चाहिँ
खोज्दै आउनुभएको उहाँ।
आफै आइपुग्नु भयो?
म आफै आएको।
हजुर। अनि
कसले के भन्दैछ, आमा घरमा गएपछि तिम्रो समाधान हुन्छ जाऊ भन्दै अरे भनेर उहाँ आउनुभयो।
हजुर,
अनि के भयो भने रुँदै कराउनु थाल्यो, नरौ नरौ तिमी चिया खाऊ, खाजा खाऊ भने मलाई खानु मन छैन, मेरो बिचल्ली भयो, मेरो बिग्री बास भयो भनेर रुन थाल्यो। ऊ रोएपछि मलाई पनि रुन मन लाग्यो, तिम्रो समाधान हुन्छ के नगर भने मैले।
यहाँ तपाईँसँग 90 जना बुवाहरू छन् होइन? बुवा आमाहरू।
90जना आमा बच्चा सबै।
जस्तो अब यी बच्चाहरू के अब तपाईँले कतिजनालाई लिन सक्नुहुन्छ अथवा के छ स्थिति अब तपाईँकोमा आइपुगेका छन्?
यहाँ त शरण लिन आयो भने म सबैलाई पाल्ने मान्छे हो।
हजुर
यहाँ बच्चा यति, बुढा यति, बुढी यति भन्ने छैन। जो रोडमा सुतेको छ, अल्पत्र परेछ, रोइरहेछ, उसको आँसु पुछ्ने काम चाहिँ मेरो हो। गर्न सकेको छ, गर्नु पनि पर्छ मान्छे भएर।
हजुर। अब यति 9 महिनाको बालिका सानो छ, काखमा दुधे बालक छ, अर्को 3 वर्षको उता सुतिरहेको छ। यस्तो विचलित परिवारलाई छोडेर जाने त्यो व्यक्तिलाई के भन्ने, कस्तो उपनाम दिने आमा, के भयो संसार?
खोइ कस्तो माया नभएको के भयो, मैले केही कुरा बुझेन। माया त हुनुपर्छ नि आफ्नो सन्तानलाई। कोही कोही कोहीको त्यस्तो हुने रहेछ, कोही थाहै पाएन, पछि माया नभएको स्थिति हुने रहेछ। तर उहाँले पछि पछि आउनुहुन्छ होला आफ्नो सन्तानलाई भेट्न जस्तो लाग्छ मलाई चाहिँ। भेट्नुपर्छ नि आफ्नो बाबु नानीहरूलाई।
दर्शकहरू, अब यति बेला आमा घरमा यी नानीहरू शरण लिन आइपुगेका छन् अनि यो शरणमा शरण दिनको लागि दिलसोभा आमा हुनुहुन्छ र देश विदेशमा हामी छरिएर रहेका आम नेपालीहरू जति पनि छौँ, कठिन परिस्थितिमा परेको व्यक्तिहरूको निम्ति तपाईँले डाइरेक्टली आमा घरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र आवश्यक तपाईँले सके अनुसारको उहाँहरूलाई सहयोगको हात पनि बढाउन सक्नुहुन्छ। र विशेष गरेर ऊ सानो 9 वर्षको बालक अनि यहाँ अर्को बच्चा पनि छ
बोला त, नाम भन्दै, नमस्ते भन, नाम भन्दै न।
नमस्ते।
अनि ऊ यहाँ सुतिगएको छ, अलिकति देखाइदिनु होला, 3 वर्षको मात्रै छ, हेर्नुहोस्।
यस्तो बालकलाई छोडेर श्रीमान बेपत्ता छ, अर्को दुधी बालक यता सुतिराखेको छ। पछि के बन्ने तपाईँ?
नमस्ते, मेरो बाबा
पछि के बन्ने छ? के बन्ने?
आर्यन महर्जन।
महर्जन। भोलि म ठुलो मान्छे बन्छु, म आमाको घरमा बसेर भनिदेऊ।
म भोलि आमाको घरमा बसेर ठुलो हुन्छु।
र म आमालाई पनि हेर्छु, मम्मीलाई पनि,
म आमालाई पनि हेर्छु, मम्मीलाई पनि।
मेरो दिदी बहिनीलाई
म दिदी बहिनीलाई
हेर्छु।
हेर्छु।
अनि कति जाडो भइरहेछ? जाडो कतिको लागिरहेछ? हजुर, जाडो भएको छ कि छैन?
छैन।
छैन। त दर्शकहरू, काठमाडौँको यति चिसो छ, चिसो अवस्थामा पनि एउटा सिङ्गल सर्ट लगाएर, सिङ्गल कमिज लगाएर यो अवस्थामा रुदिराखेको परिवार छ। वास्तवमा यी साना साना केटाकेटीहरूको के दोष र यी कुनै भर्खर भर्खर काखदेखि नै एउटा अत्यन्त विचलित अवस्थामा हामीले भेटेका छौँ। र पक्कै पनि यो कठिन घडीमा आमा घरले अहिले सेल्टर दिइराखेको छ र हामी त यही अनुरोध गर्न चाहन्छौँ, जस्तो सुकै कठिन परिस्थिति भए पनि तपाईँको श्रीमानको नाम के भन्नुभयो?
अर्जुन महर्जन।
अर्जुनजी। अर्जुनजी, तपाईँले यो परिवारलाई जसरी आज छोडेर जानुभएको छ, आज यो संसारमा मानव सेवाभन्दा उत्कृष्ट सेवा कुनै पनि छैन। तपाईँको रगतको डल्लाहरू हुन् यी नानीहरू भनेका, तपाईँको आफ्नो रगत हुन् यिनीहरू। तपाईँको रगतको सानो सानो डल्लाहरूले तपाईँलाई खोजिराखेको छ। तपाईँको अभिभावकीयको जरुरी छ। तपाईँ जुन ठाउँमा जहाँ भए पनि 2 हप्तासम्म तपाईँले गेस्ट हाउसमा विचलित अवस्थामा छोडेर जानुभयो, तपाईँको आफ्नो बाध्यता व्यवस्था होला, हामीलाई थाहा छैन। तर यदि तपाईँ कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले संसारभरिको कुनै पनि मठ मन्दिरमा गएर पूजा गरेर क्षमा मागेर तपाईँले कहिले पनि माफी पाउनुहुने छैन। जबसम्म तपाईँले यो बालबालिकालाई आफ्नो भनेर उनीहरूको सही बाटो देखाउनको लागि एउटा बुवा बन्न सक्नुहुन्न नि, तबसम्म यिनीहरूको आँसुले, यिनीहरूको प्रत्येक आँसुको थोपा तपाईँको जीवनमा श्राप बनेर आउनेछ। त्यसकारण हामी यही बिन्ती गर्न चाहन्छौँ, तपाईँको बाध्यता होला, व्यवस्था होला, अप्ठ्यारो परिस्थिति होला, जे होला हामीलाई थाहा छैन, तर तपाईँ यी बालबच्चाको निम्ति भए पनि तपाईँले फर्केर आउनुपर्छ।
उठ्यो मम्मी।
आफ्नो श्रीमतीलाई सहारा दिन जरुरी छ। यो काखी दुधे बालकलाई तपाईँको सहाराको जरुरी छ।
गाडी
हामी यही भन्न चाहन्छौँ, यो संसारमा सर्वोत्कृष्ट मानिस भइसकेपछि तपाईँले सर्वोत्कृष्ट काम गर्नुपर्छ र सर्वोत्कृष्ट काम भनेको मानव सेवा नै हो।
यता छैन, गाडी होला
यस कारणले गर्दा तपाईँले पाएको नानीहरू हेर्नुहोस्, विचलित अवस्थामा छ, रोइराखेको छ, चिच्याइराखेको छ, तपाईँले व्यवस्थित गर्नैपर्छ भन्ने हाम्रो अनुरोध छ। र अहिले हामी आमा घरबाट, विशेष गरेर आमाले, दिलशोभा आमाले आफ्नो दिल खोलेर उहाँहरूलाई सहारा दिइरहनु भएको छ। आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि धन्यवाद।
हजुर,
यस्तो नाबालक बाबुहरूको लागि बाबाको welcome गराउनु भएको छ, भएको होस्, हामीहरू परिवार मिलेको होस्। जति ढिला भए पनि उहाँको बाबाले बच्चाहरूलाई माया गर्नुहोस् भन्न चाहन्छु।
त अहिलेलाई हामी विशेष यो प्रत्यक्ष प्रसारणबाट हामी बिदा चाहन्छौँ।
फोटो खिचेछ।
पक्कै पनि तपाईँले आमा घरमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ अथवा भिजिट गर्न सक्नुहुन्छ, अर्थात् यी बालबालिकाहरूको तपाईँले अन्य कुराहरू थाहा